आज जुन फुटुङमा 2079 साल वैशाख 3 गते भएको विमोचन कार्यक्रममा आएको पुस्तक चाहिँ खास गरी फुटुङको इतिहास, संस्कृति र विकास तीनवटा महत्त्वपूर्ण पक्षलाई चाहिँ यसमा समेटिएको छ। खास गरी यसमा इतिहासको कुरा संक्षिप्त छ अनि सांस्कृतिक कुराहरू, सांस्कृतिक धरोहरहरू, यहाँ भएका चालचलनहरू, यहाँ विभिन्न जात जातिगत छन्, उनीहरूको चाहिँ धर्म, संस्कृति, कला, होइन, देवाली, गुठी, त्यो विषयमा समेटिएको छ सांस्कृतिक हिसाबले हेर्दाखेरि। र विकासको कुरा गर्दाखेरि खास गरी आधुनिक विकास, यो सडक, पुल पुलेसा, होइन, स्कुल, तपाईँको चाहिँ खानेपानी, धारो कहिले बने, कसरी बने, अनि त्यसमा चाहिँ जनताको सहभागिता कहाँनिर छ, उहाँहरूले कसरी त्यसलाई चाहिँ संरक्षित गरिराख्नु भएको छ, त्यो एउटा चाहिँ आमूल त्यो कुरा त्यसमा छ। र सँगसँगै अब यो स्थानीय चुनाव आइरहेको सन्दर्भमा अबको हाम्रो स्थानीय विकास कसरी अगाडि जानुपर्छ भनेर 17वटा चाहिँ कामहरू यो विकासको पर्सपेक्टिभबाट लेखेको किताब हुनाले 17वटा काम पनि मैले सुझावको रूपमा राखेको छु मूलत। अनि यसले चाहिँ कम्तीमा मेरो फुटुङ चाहिँ के रहेछ भन्ने चिनाउँछ यो किताबले। र यो किताब किन लेखियो भन्दाखेरि एउटा पहिचानको सवाल, एउटा फुटुङ सानो बस्ती धेरै परिचित नभइसकेको सन्दर्भमा यसलाई पहिचान दिने हिसाबले यहाँको जनजीवन, यहाँको सामुदायिक विकास, शिक्षा, होइन, अनि यहाँको अहिलेको बदलिँदो परिवेशमा कसरी चाहिँ फुटुङ सर्भाइभ गरिरहेको छ, कसरी अगाडि बढिरहेको छ, यहाँका चुनौतीहरू के छन्, समस्याहरू के छन्, अनि यहाँका सामाजिक सङ्घ संस्थाले कस्तो खालको योगदानहरू दिइरहेका छन् र तिनीहरू कतातिर आफ्नो गति लिइरहेर गइरहेका छन् भन्ने मूलभूत रूपमा यो कुरा छ। र समग्रमा यो फुटुङको लागि चाहिँ एउटा अभिलेख हो, एउटा सूचनाको दस्तावेज हो र एउटा चाहिँ विकासको आँखाले देखिएको फुटुङको बारेमा लेखिएको पुस्तक हो। यो किताबमा खास गरेर यहाँले सही कुरा उठाउनुभयो, त्यो सबै कुराहरू यसमा समेटेको छ। जस्तो उदाहरणको लागि केही वर्ष अगाडिसम्म यहाँको मान्छेहरू तरकारी खानलाई डोकोमा दाउरा राखेर सामाकोसी पुगेर त्यहाँको नेवार समुदायले उत्पादन गरेको तरकारीहरू चाहिँ ल्याउनुहुन्थ्यो। त्यो तरकारी कस्तो ल्याउनुहुन्थ्यो भने कुनै ओइलिएको, कुनै कुहिएको, कुनै बिग्रिएको, जबकि त्यो मार्केटमा नबिकेको चिज चाहिँ हामीले यहाँ ल्याएर खान्थ्यौँ। त्यो खाने स्वयं म आफू पनि हो, मलाई पनि मैले देखेको छु। अनि त्यो चेतना जुन थियो यो चाहिँ परिवर्तन हुनुपर्छ भनेर यहाँ चाहिँ किसानहरूले तरकारीहरू लाउन थाले, सिक्न थाले, कतिपयलाई भ्रमणमा लगियो बाहिर, अनि त्यो भ्रमणमा गएर आएपछि बिस्तारै रायो सागहरू उत्पादन गर्न थाले, अनि आफै बेच्न जान थाले। भनेपछि त्यो खान पनि थाले, बेच्न पनि थाले, त्यसले अलिकति आर्थिक हैसियत बढ्न थाल्यो। त्यसपछि कुखुरा पालनहरू गर्न थाले, घरै घर घरमा कुखुरा पाल्थे मानिसहरूले यहाँ, होइन। त्यो कुखुरा पालेको कुखुराबाट धेरै आय आर्जन गरे, धेरैले चाहिँ राम्रो कामहरू गरे, उनीहरूको जीवन स्तरमा सुधार आयो। यति चाहिँ यो गएको 30 वर्षमा यति धेरै परिवर्तन मेरो आँखाले यहाँ देख्न पाएको छु। हाम्रो तीव्रतर रूपमा गएको छ। भलै केही केही कुरामा हाम्रो असन्तोष अथवा चाहिँ हामीले जुन किसिमले एउटा तीव्र तौरमा सोचिरहेका छौँ त्यो हिसाबले कामहरू कहिलेकाहीँ नभएको महसुस हुन्छ, किनभने जनताको चेतनाको स्तर धेरै माथि पुगिसक्यो। उहाँले धेरै छिटोभन्दा छिटो प्रगतिको चाहिँ अपेक्षा गरिरहनु भएको छ। त्यो हिसाबले हाम्रो स्थानीय तह अथवा स्थानीय निकाय जनप्रतिनिधिहरू कहिलेकाहीँ त्यो स्तरमा अथवा त्यो गतिमा हिँड्न नसकेको हो कि भन्ने महसुस चाहिँ हुन्छ, जुन कुरा मेरो पुस्तकमा अलिकति मैले त्यो विषय प्रवेश पनि गरेको छु। र यहाँले सोध्नुभएको स्थानीय निकायको विकासको कुरामा अहिले हेर्दाखेरि खासै भन्ने हो भने एकदमै सन्तुष्ट हुने ठाउँ पनि छैन, तर होइन कामै भएन भन्ने सक्ने ठाउँ पनि छैन। हामी इन बिट्विनमा छौँ, इन बिचमा छौँ। यसको स्पिड चाहिँ अब हामीले बढाउनुपर्छ र छिटै हाम्रो स्थानीय चुनाव पनि आउँदैछ र चाहिँ अब अहिले धेरै चेतना स्तर उच्च भइसकेको नागरिकहरूले एउटा चाहिँ सक्षम व्यक्तित्वहरू छानेर अझै यो हाम्रो तारकेश्वर फुटुङको मुहार चाहिँ फेर्न उहाँहरूले योगदान गर्न सक्नुहुनेछ भन्ने मलाई लाग्छ। र त्यो जुन फुटुङको विकासमा गर्न पनि 17वटा जुन मुख्य काम भने त्यो काम सम्भवतः सबै वडाले नै गर्न चाहिँ उपयोगी र मद्दत पुग्छ जस्तो चाहिँ मलाई लाग्छ। र धेरै स्थानीय तहका राजनीतिक दलका व्यक्तिहरूले त्यो 17वटा कामलाई हेरिदिनु भयो भने उहाँहरूले आफ्नो नीतिगत सुधार गर्न, नीतिगत कुरा अगाडि ल्याउनलाई चाहिँ मद्दत पुग्छ जस्तो मलाई चाहिँ लाग्छ। अब सांस्कृतिक पक्षमा अब यो किताबमा उल्लेख भएको कुरा चाहिँ सबभन्दा पहिला यो समुदायमा हाम्रो फुटुङमा नेवारहरूको बस्ती चाहिँ सुरु भएको देखिन्छ, जुन कुरा पुस्तकमा पनि छ र ऐतिहासिक तथ्यहरूले पनि त्यो भन्छ। त्यसले गर्दाखेरि हाम्रोमा स्थानीय स्तरमा हेर्दा यहाँको जात्रा, त्यसपछि गुठी समुदाय, त्यसपछि यो भजन संस्कृति चाहिँ एकदमै पुरानो हो। यो कुरालाई उहाँहरूले अहिलेसम्म जोगाइराख्नु भएको छ। तर चासो र चिन्ता कहाँनिर छ भने नयाँ पुस्ताले यसलाई चाहिँ ग्रहण गर्छ कि गर्दैन, यसलाई जोगाउँछ कि जोगाउँदैन भन्ने मूलभूत चुनौती चाहिँ त्यो छ। त्यसले गर्दाखेरि त्यो पाटोलाई मैले उजागर गरेको छु। त्यसले गर्दाखेरि स्थानीय तह पनि मिल्नु पर्यो र त्यो जुन जात्रा संस्कारहरू गर्दै आएका छन्, सांस्कृतिक पर्व गर्दै आएका छन्, उहाँहरूले पनि यो हाम्रो एउटा मौलिकता हो भनेर जोगाउनु पर्ने खाँचो पनि छ र त्यो कुरालाई मैले पनि देखाएको छु। अहिले समग्रमा फुटुङमा हेर्दाखेरि एउटा लाखे जात्रा, अर्को यो अहिले भइरहेको रथको जात्रा, यो दुईटा चाहिँ मुख्य जात्रा हो नेवार समुदायको भने हरेक वर्ष या अर्को वर्षको रूपमा क्षेत्री समुदायले जुन यो देवाली पूजा गर्छ, कुल पूजा गर्छ, त्यो चाहिँ सदियौँदेखि रहिआएको हुनाले त्यो पनि यो एउटा चाहिँ यो समुदायको बिचमा, क्षेत्री समाजको बिचमा एकता गर्ने छ। त्यसलाई पनि हामीले चाहिँ जोगाउनु पर्ने खाँचो चाहिँ देखिएको छ र त्यो कुरा मैले पुस्तकमा पनि उल्लेख चाहिँ गरेको छु।